नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेसमा एकजना सङ्खुवा सभाका सांसद छन् दीपक खड्का, जो आफ्नो व्यापारमा घाटा हुन लाग्यो भनेर संसदमा आएर रुवाबासी गर्छन्। वर्षौंदेखि नेपाल स्काउटको 5 रोपनी जमिन सित्तैमा हडपेर प्रयोग गरिरहेका छन्। उच्च अदालतले भनिसक्यो खड्काले जग्गा छाड्नुपर्छ, तर उनी जग्गा हडपिरहन पाइन्छ कि भनेर फैसला दोहोऱ्याइ पाऊँ भन्दै सर्वोच्च गएका छन्। सर्वोच्चले निस्सा दिइसकेको छैन, तर उनी संसदको समय दुरुपयोग गर्दै मेरो लाखौंको अवैध कमाई स्काउटका अपराधीहरूले खाइदिन लागे सभामुखज्यू, बचाइदिनु पर्यो भन्ने शैलीमा कुतर्क गर्छन्। कुरा के हो भने सर्वोच्चमा पूर्व अनुमति लिएर पुनरावेदन गर्नुपर्छ। खड्काले पुनरावेदन निवेदन दर्ता नभई दर्तै नभएको कुरालाई मुद्दा विचाराधीन भनेर स्काउटको जमिन आजीवन हडपेर खाइरहन पाउनुपर्छ जस्तो गरिरहेका छन्। एक प्रकारले भन्ने हो भने सांसद खड्का फर्म भरेको असै जस्ता छन्। असैको जागिर कहिले हो कहिले फर्म भर्ने बित्तिकै मान्छे कुट्न खोजेर हुन्छ। काङ्ग्रेसमा फर्म भरेका असैहरूको ठूलो जमात छ दर्शकबिन, जसको अहिले एक मात्रै ध्यान रासोपाका मन्त्रीहरूमाथि हमला गर्ने बनिरहेको छ। विशेष अदालतको आँखामा काङ्ग्रेसकै सांसद टेकबहादुर गुरुङ भ्रष्टाचारी हुन्। उनलाई 1 करोड 21 लाख जरिवाना भइसकेको छ। उनको मुद्दा सर्वोच्चमा विचाराधीन छ। काङ्ग्रेसका अर्का सांसद विनोद चौधरीमाथि सीआईबीले बयान लिइसकेको छ। कुनै पनि बेला उनी विरुद्ध मुद्दा दर्ता हुन सक्छ। काङ्ग्रेसकै अर्का सांसद मोहनबहादुर बस्नेतमाथि अख्तियारले बयान लिइसकेको छ। कुनै पनि बेला उनी विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ। काङ्ग्रेसकै अर्का सांसद छन् ज्ञानेन्द्र बहादुर कार्की। टेरामक्स घोटाला प्रकरणमा कार्की विरुद्ध पनि कुनै पनि बेला मुद्दा दर्ता हुन सक्छ। अख्तियारले अनुसन्धान गरिरहेको छ। सांसद नभएका तर काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिमा राखेर संरक्षण गरेका बालकृष्ण खाँड लगायतको चर्चा अहिलेलाई नगरौँ। दीपक खड्का, विनोद चौधरी, मोहनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, टेकबहादुर गुरुङको बीचमा उभिएर काङ्ग्रेस भनिरहेको छ रवि लामिछानेमाथि चाहिँ संसदीय छानबिन हुनुपर्छ। हामी त भन्छौँ अरूमाथि एकहोरो छानबिन हुने भए रविमाथि दोहोरो हुनुपर्छ, किनभने पुराना दलहरू फर्म भरेका असै जस्ता भए भन्दैमा नयाँलाई यस्तो हुनका लागि छुट हुँदैन। तर रवि विरुद्ध कुनै जाहेरी दर्तासम्म भएको छैन। रविले नै पदीय प्रभाव प्रयोग गरेर जाहेरी दर्ता गर्न नदिएका हुन् भने हुलाकबाट पठाएर पनि दर्ता गर्न सकिन्छ, त्यताबाट भएन भने सोझै अदालतमा पनि जान सकिन्छ। यता काङ्ग्रेसभित्र भ्रष्टहरूलाई संरक्षण हुने मात्र होइन, भ्रष्टहरूको मूर्ति बनाएर पूजा पनि हुन्छ दर्शकबिन। यो कुराको प्रमाण खुमबहादुर खड्काको शालिग बनाएर फुलमाला चढाएर शिर निहुर्याएर काङ्ग्रेसीहरूले दिइसकेका छन्। हिजो काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले संसदमा भने, संसदमा उभिएर जसरी कसैलाई दोषी भन्न पाइन्न त्यसै गरी संसदमा उभिएर कसैलाई निर्दोष भन्दै अदालतले जस्तो फैसला सुनाउन पनि पाइन्न। महामन्त्री शर्माको यो कुरा सुनिहालौँ।
म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन। फलानु मित्र दोषी हुनुहुन्छ, म यहाँ भन्नका लागि उभिएको छैन। तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइन्न, त्यसरी नै रोस्ट्रम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न।
दोषीलाई निर्दोष अनि निर्दोषलाई दोषी भन्न संसदमा मात्र होइन, अरूतिर पनि पाइँदैन। संसदमा मात्र होइन, खुमबहादुर खड्काको शालिग अगाडि उभिएर पनि भ्रष्टाचारीलाई सदाचारी भन्न पाइँदैन। महामन्त्रीज्यू, तपाईँका सभापति शेरबहादुर देउवाले भ्रष्टाचारी खड्काको शालिग अनावरण गरेर भन्नुभएको थियो खड्का एक असल नेता थिए, उनलाई भ्रष्टाचारको आरोपमा फसाइएको थियो। अदालतले नै भ्रष्टाचारी ठहर गरेका व्यक्तिलाई काङ्ग्रेसले सदाचारी भनेर फैसला गरिरहेको छ। फर्म भरेको असै साहबहरू, यो त अतिचार भएन र भने। सदाचारी व्यक्तिलाई गृहमन्त्रीको रूपमा हेर्न चाहेका कारण भन्दै रवि लामिछानेमाथि छानबिन हुनुपर्ने काङ्ग्रेसको माग कतिसम्मको कपटपूर्ण र घटिया छ भन्ने कुराको म अर्को दलिल पेश गर्दैछु दर्शकबिन। 23 फागुन 2079मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध 5000को हत्या गरेको स्वीकार गरेका कारण उनलाई दण्डित गर्नुपर्ने भन्दै परेको रिट सर्वोच्चमा दर्ता भएको थियो। प्रचण्डले 76 माघ 1मा 17,000 मध्ये 5,000को जिम्मा लिन्छु भनेर टुँडीखेलमा भाषण नै गरेका थिए। 5,000को हत्या आरोपमा जो विरुद्ध मुद्दा नै दर्ता भएको छ उसैलाई प्रधानमन्त्री मानेर सत्ता भोग गर्न लाज नलागेको काङ्ग्रेस आज रवि लामिछानेलाई देख्दा लाज मानिरहेको छ। प्रधानमन्त्री जस्तो भए पनि हुन्छ, तर गृहमन्त्री चाहिँ काङ्ग्रेसलाई के बालकृष्ण खाँड जस्तो चाहिएको हो त, कि अफ्ताब आलम जस्तो चाहिएको हो, कि डाइरेक्ट खुमबहादुर खड्का जस्तै हो त?
यी तथ्यहरूले कांग्रेसको अहिलेको उपद्रवभित्र कुनै स्वीकार गर्न सकिने तर्क बसेको छैन भन्ने पुष्टि गर्छ। हिजो संसद अवरुद्ध गर्नै हुँदैन भनेर प्रतिपक्षी एमालेलाई उपदेश र संसदीय मान्यताको उपदेश दिने विश्वप्रकाश आज संसद अवरुद्ध गरिरहेका छन्। गगन थापा, धनराज गुरुङ, पूर्णबहादुर खड्काहरू टेबल ठोकिरहेका छन्। अब प्रश्न उठ्छ, कुनै पनि अर्थमा जायज नदेखिने काम आखिर कांग्रेसले किन गरिरहेको छ त? यसभित्र मुख्यतः भूराजनीतिक कारण छ। दर्शकवृन्द, एकपटक प्रचण्डले भनेका थिए, म कुनै विदेशी प्रभुको आदेश मान्दिन। घुम्दै फिर्दै जाँदा प्रचण्ड नै विदेशी प्रभुका सच्चा भक्त जस्ता देखिए। नाकाबन्दीको बेला केपी ओलीले भनेका थिए, देशका लागि काम गर्न खोज्दा विदेशीले खेलाउने छौडाहरू जाग्न थाल्छन्। अहिले हामी यो दाबी गर्दैनौँ कि यहाँ विदेशीले छौडा खेलाइरहेका छन् भनेर। कांग्रेसको अहिलेको अनैतिक हरकतको अर्को कारण भनेको आफूहरूलाई प्रचण्डले धोका दिएको भनेर बदला लिने नियत पनि हो। कम्तीमा रविमाथि प्रहार गरेर रासोपालाई सरकारबाट अलग गर्न सकियो भने यो सरकार ढाल्न सकिने अङ्कगणित कांग्रेसको छ। अर्कोतर्फ भ्रष्टाचारी ठहर टेकबहादुर गुरुङको पनि कांग्रेसले साथ पाएकै छ। रासोपाकै मन्त्रीहरूमाथि कांग्रेसको प्रहारको अर्को कारण यो हो कि पार्टीलाई कांग्रेसको विकल्पको रूपमा लिइँदैछ। दर्शकबिन, उदाउँदै गरेको यो पार्टीलाई मुनामै निमोठिएन भने यो पार्टीले भोलि आफ्ना सबैजसो नेतालाई जेलमा कोच्ला कि भन्ने सन्तास पनि हुन सक्छ। जस्तो कि विराज भक्त श्रेष्ठले स्काउटको जग्गा सांसद दीपक खड्काको कम्पनीबाट खोज्न खोज्दैछन्। उता शिक्षा मन्त्री सुमना श्रेष्ठले दलका कार्यकर्ता पोस्न मात्रै काममा आएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिदिन्। यस्तै यस्तै काम भइरहन्यो भने दल र तिनका नेताको ओठमुख सुक्छ। यसकारण पनि अहिले रासोपामाथि अनैतिक नै सही दबाब सिर्जना गर्नु कांग्रेसको बाध्यता बनेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। खास गरी आजको कार्यक्रममा वाइड बडी विमान खरिद प्रकरणमा भएको भ्रष्टाचारको प्रसङ्गसहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो प्रकरणमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। यो विषयको रिपोर्ट देखाउनेछौँ र यसबारे थप कुराकानी गर्नेछौँ। त्यस्तै फेसबुक स्ट्याटसमा कमेन्ट गरेको न्युमा प्रधानाध्यापकले एक विद्यार्थीमाथि निर्णाम हुने गरी कुटपिट गरेको प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ र यसको जवाब पनि लिनेछौँ। र त्यस्तै आजको कार्यक्रममा मिटर ब्याज पीडितहरूको फलोअप विषय पनि छ। गत कार्यक्रममा सप्तरीका रामदेव शाहको सैतानी ब्याजमा परेर पीडित बनेकाहरूको गुनासो सहितको रिपोर्ट हामीले देखाएका थियौँ। आज तिनै समूहमा हाम्रो कार्यालयमा आइपुगेका थप अन्य पीडितहरूको कथा देखाउनेछौँ। खास गरी गाउँपालिकाका उपाध्यक्ष नै मिटर ब्याजी रहेको पाइएको छ, यो विषय देखाउनेछौँ। र गत एपिसोडमा हामीले उज्बेकिस्तानबाट नेपाली युवाहरूको गुनासो सुनेका थियौँ। प्रत्यक्ष रूपमा 3 महिनादेखि तलब नपाएको उनीहरूको गुनासो रहेको थियो र पीडितहरूको गुनासोपछि हामीले पीडितहरूलाई तलब पनि नदिने, घर पनि फिर्ता नगर्ने चिनिया कम्पनीका प्रतिनिधिलाई सम्पर्कमा ल्याएका छौँ र यस विषयका बारेमा थप वास्तविकता बुझ्ने प्रयास गरेका छौँ। यो विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँले सम्पर्क गर्नुहोला। कार्यक्रम अवधिभर हामीले तपाईँहरू जोडिने माध्यम खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रवि लामिछानेलाई संसदको रोस्ट्रममै जान नदिने कांग्रेसको संसदीय बोर्डले निर्णय गरेको छ। कांग्रेसको यो निर्णयपछि रविमाथि छानबिन गर्न सरकार बाध्य होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 35% तालीमा र 65% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कांग्रेसको यो निर्णयपछि रविमाथि छानबिन गर्न सरकार बाध्य हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काठमाडौँ महानगरले आफ्नो क्षेत्रमा रहेका अङ्ग्रेजी वा अन्य भाषामा भएका विद्यालयको नेपाली नाम राख्न दिएको अल्टिमेटम अनुसार विद्यालयहरूले नाम परिवर्तन गर्लान्? गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब।
अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नेपाली कांग्रेसका नेता र अन्य बिचौलियाको योजनामा वाइड बडी जहाज खरिद गर्दा 4 अर्बभन्दा बढी भ्रष्टाचार भएको भन्दै नेपाली राजनीतिमा 5 वर्षदेखि चर्चाको विषय बनेको वाइड बडी जहाज खरिद प्रकरणमा अन्ततः अख्तियारले मुद्दा दर्ता गरेको छ। अपेक्षा अनुरूप नै वाइड बडी जहाज खरिद प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाही मुछिएका छन्। भ्रष्टाचार गरेको रकम भने तत्कालीन लेखा समितिले आकलन गरे भन्दा कम छ। लेखा समितिले 4.5 अर्ब जतिको हिसाब निकालेको भए पनि अख्तियारले वाइट बडीमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको छ। त्यो बेला वाइट बडी जहाज चाँडो ल्याउने भन्दै 1000 घण्टा उडेको भए पनि हुन्छ भनेर जहाज निर्माता कम्पनी एयरबससँग खरिद नगरी बिचौलिया मार्फत किन्ने प्रपञ्च गरिएको थियो। पछि नयाँ जहाज नै हाई फ्लाई एक्सले दिने भयो भन्दै नयाँ जहाज नै खरिद गरियो, तर नयाँ जहाज पनि कम्पनीसँग सोझै खरिद गरिएन। निर्माता कम्पनीसँग जहाज खरिद गर्दा कमिसन नपाइने भएकाले बिचौलिया मार्फत खरिद गरिएको भनेर त्यो बेला प्रचार भएको थियो। यो जहाज खरिद प्रकरणमा जसरी भ्रष्टाचार भयो भनिएको थियो त्योभन्दा फरक तरिकाले भ्रष्टाचार भएको निष्कर्ष अख्तियारले निकालेको छ। हेरौँ अख्तियारको विशेष अदालतमा दायर गरेको आरोपपत्रको मूलभूत पक्षहरू समेटिएको यो विशेष रिपोर्ट।
नेपाल वायुसेवा निगमले खरिद गरेको वाइडबडी जहाज खरिदमा अनियमितता भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार नेपाली कंग्रेसका नेता तथा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही लगायत 32 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। अख्तियारले यो प्रकरणमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ बिगो कायम गरी 24 नेपाली र 8 विदेशीलाई प्रतिवादी बनाएको छ। खरिदको समयमा पर्यटन मन्त्री रहेका शाही अहिले कर्णाली प्रदेशमा कंग्रेस संसदीय दलका नेता छन्। यो बाहेक यो प्रकरणमा निगमका तत्कालीन अध्यक्ष शंकर प्रसाद अधिकारी र प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार जस्ता खास व्यक्तिहरू पनि प्रतिवादी कायम भएका छन्। अख्तियारले प्रतिवादी बनाएका अन्यमा निगमका तत्कालीन सञ्चालक समितिका सदस्यहरू शिशिर ढुङ्गाना, बुद्धिसागर लामिछाने, टेकनाथ आचार्य, निमानुरु शेर्पा, मुक्तिराम पाण्डे, जीवन प्रकाश सिटौला र अच्युत राज पहाडी छन्। निगम सञ्चालक समितिमा रहेका शिशिर ढुङ्गाना र शंकर प्रसाद अधिकारी नेपाल सरकारको सचिवबाट अवकाश पाइसकेका छन्। तर राजनैतिक पहुँच राख्ने शंकर प्रसाद अधिकारीले भने अहिले पनि विवादित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा लगानीको मोडालिटीबारे अध्ययन गर्न सरकारले नै गठन गरेको कार्यदलको संयोजक भएर काम गरिरहेका छन्। निगमको तत्कालीन सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछाने भने अहिले पनि पर्यटन मन्त्रालयको सहसचिव छन्। अख्तियारले प्रतिपक्षी बनाएका बाँकी आरोपीहरू धेरैजसो निगम सम्बद्ध नै छन्। निगमका नायब महाप्रबन्धक जनक कालाखेती, वरिष्ठ क्याप्टेनहरू RK Sherchan, Subhash Rijal, operation director Shravan Rijal, वित्त विभाग प्रमुख उमेश पौडेल, उपनिर्देशक बृहत्तमान तुलाधर विरुद्ध पनि मुद्दा दर्ता भएको छ। कम भारवहन क्षमताका लागि बढी क्षमताको भुक्तानीमा सघाएका थिए शाहीले। अख्तियारले कंग्रेसी सांसद जीवनबहादुर शाहीमाथि जहाजको भारवहन क्षमता 242 टनबाट 230 टन कायम गरेको तर भुक्तानी भने 242 टनकै दिने गरी अनियमिततामा सघाएको आरोप लगाएको छ। 242 टनको भुक्तानी दिने भएपछि सोही क्षमताको जहाज माग गर्नुपर्नेमा शाहीले 230 टन क्षमताको जहाज भए पनि हुन्छ भनेर प्रस्तावदाता र निगमका पदाधिकारीहरूसँग मिलेमतो गरेर बैंक ग्यारेन्टी बिना नै कमिटमेन्ट फी भुक्तानी दिन डलर सट्टै सुविधाका लागि सिफारिस गरेका थिए। शाहीको यो कार्यले 67,88,000 अमेरिकी डलर तिरेर जहाज खरिद गरियो, तर जहाज 230 टन क्षमताको मात्रै प्राप्त भयो। यो कार्यबाट शाहीले 1 अर्ब 47 करोड भन्दा बढी भ्रष्टाचार गरेको आरोप अख्तियारको छ। निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले चाहिँ मुनासिब कारण बिना लागत एस्टिमेट अस्वाभाविक रूपमा बढाएर बढी लागत अनुमान तयार गराएर एएआर कर्पोरेसनको सशर्त प्रस्तावलाई अपारदर्शी रूपमा स्वीकार गरी जहाज खरिद गरेको आरोप लगाइएको छ। प्रबन्ध निर्देशक कंसाकार र अध्यक्ष शंकर प्रसाद अधिकारी र अन्यलाई पनि पुरै बिगो बराबरको जरिवाना र कैद सजाय माग गरिएको छ। तत्कालीन मन्त्रीको रूपमा रहेका शाहीलाई भन्दा थप सजाय माग गरिएको छ। यस प्रकरणमा आरोपीहरूलाई समूहगत रूपमा वर्गीकरण गरेर उनीहरूले गरेको अनियमितताबारे प्रस्ट्याइएको छ। विमान आपूर्तिकर्ताको रूपमा काम गरेका बेलायती नागरिक दीपक शर्मा, जर्मन नागरिक क्रिस्टियन नेहालेन, रोमानियाका नागरिक आलेक कालिस्ट्रु विरुद्ध पनि मुद्दा दायर भएको छ। यो समूहले निगमलाई जहाज बेच्नका लागि मात्रै आयरल्यान्डमा हाइफ्लाई एक्स नामक डलर पुँजीको कम्पनी स्थापना गरेको थियो। यही समूहले 73 सालमा 24 अर्ब रुपियाँमा निगमलाई दुईवटा वाइडबडी जहाज बेचेको थियो। वाइडबडी जहाज खरिद काण्डमा 5 कम्पनी मुछिएका छन्, जसअनुसार अमेरिकाको एएआर, जर्मनीको जर्मन एभिएसन, पोर्चुगलको हाइफ्लाई ट्रान्सपोर्ट, आयरल्यान्डको हाइफ्लाई एक्स र जर्मनीको नर्टन रोज रहेका छन्।
दर्शक महानुभावहरू, नेपाली राजनीतिमा एकदमै चर्चित प्रकरणको रूपमा वाइट बडी जहाज प्रकरण रहेको छ र यस विषयमा हामीले थप कुराकानी गर्नका लागि खास गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीलाई प्रत्यक्ष रूपमा जोड्ने प्रयत्न गरिरहेका छौँ। उहाँसँग हामी टेलिफोन संवाद मार्फत केही प्रश्नहरू गर्नेछौँ, उहाँको जवाफ लिनेछौँ। जीवनबहादुर शाही हाम्रो सम्पर्कमा आउनुभएको छ। जीवन सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, अब आज तपाईँ समेतलाई प्रतिवादी बनाएर अख्तियारले मुद्दा दर्ता गरेको छ। खास गरी अब यो अख्तियारको आरोपपत्रमा के भनिएको छ भने तपाईँ समेतले 242 टन भारवहन क्षमताको जहाज खरिद गर्न रकम दिन सहयोग पुर्याउनु भयो, तर जहाज चाहिँ 230 टन भारवहन क्षमताको ल्याइयो भनेर यो आरोपपत्रमा भनिएको अवस्था छ।
धन्यवाद।
हजुर।
अब एउटा कुरो नि, जस्तै मलाई आरोपपत्र अब यहाँ धेरै कुरा छ, अब हजुरले यसरी सोध्नुभयो र मैले कहाँबाट कहिलेबाट भएको भन्ने गर्ने नै थिएँ, तर म यसको चाहिँ म अहिले भनिहाल्छु। 242 उसको क्षमताको कुरामा हो, 230 ल्यायो, त्यसमा चाहिँ मेरो संलग्नता रह्यो भन्ने कुरो यो सरासर झुट कुरो हो, यो प्रतिशोधको हिसाबले चाहिँ गरिएको कुरा हो।
हजुर हजुर
किनभने टेक्निकली गर्ने कुरा त अब अहिले एनएसी भन्ने कुरा गर्छन्, पहिला आरएनएसी भयो होइन, त्यसले गर्ने कुरा हो नि, जहाँ त्यहाँको इन्जिनियर छ, पाइलटहरू छन्, साराले गर्ने कुरा हो। मलाई त यो उसभित्रमा जो मुछ्नुपर्ने कुरा कहीँ केही पनि रहेको छैन। न मभन्दा अगाडिका मन्त्रीहरूले कति कति बेलादेखि यो भएको हो भन्ने राखेका मन्त्रीहरूको नाम पनि छैन, पछाडिका मन्त्रीहरूको नाम पनि छैन, त्यो सचिवहरूको नाम पनि छैन।
हजुर
यी त सिधा प्रतिशोधले, राजनीतिक प्रतिशोधले गरेको जस्तो अहिलेको अवस्थामा आएर चाहिँ प्रदेश सरकारहरू बनिरहेको अवस्थामा त्यसमा चाहिँ अलिकति मेरो इमान्दारिता अगाडि देखेर जोडेको जस्तो देखिन्छ।
हजुर।
हेर्नुहोस् हो, यो 42लाई लगेर अब हामीलाई त्यतिखेर टेक्निकली अब एउटा कुरा गर्दाखेरि जहाजको क्षमता त त्यति नै हो नि, त्यसमा कति सिट घटाउने, अरू चाहिँ लोड घटाएर त्यसको वेट घटाइसकेपछि ल्यान्डिङ चार्जहरू होइन, उसको चाहिँ एयरनोटिकल माइलका कुराहरू जाँदाखेरि त्यसको चार्जहरू घटाउने कुराको लागि चाहिँ गरेको भनेर उनीहरूले भनेका छन्। त्यो हामीलाई जोड्नुपर्ने कुरा केही छैन।
तर सुन्नुहोस् न, यहाँनिर अर्को कुरा छ, जस्तो तपाईँसँग जोडिएको विषय के हो भने खास गरी यो कमिटमेन्ट फी भुक्तानी गर्न डलर साट्नुपर्ने थियो अनि डलर साट्न तपाईँले सिफारिस गरिदिनु भयो, तर यस्तो पैसा पठाउनु अघि ब्याङ्क ग्यारेन्टी वा जमानत लिनुपर्ने थियो, बिना ब्याङ्क जमानत यस्तो सिफारिस तपाईँले किन दिनुभयो त?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो हजुर। जबकि हाम्रो कस्तो हुन्छ भने, राष्ट्र ब्याङ्कको कस्तो हुँदो रहेछ भने एकचोटिमा 50,000 हो, 50,000 डलरसम्म काट्न मिल्ने त्यो रहेछ।
हजुर
तर पछि उनीहरूले के, उहाँहरूले डाइरेक्ट लेख्नुभयो, त्यसपछि डाइरेक्ट चिठी चाहिँ राष्ट्र ब्याङ्कलाई लेखिसकेपछि राष्ट्र ब्याङ्कले के भन्यो, यो पैसा 50,000 डलरभन्दा माथि दिनको लागि अर्थ मन्त्रालयको स्वीकृति चाहिन्छ भनेर भनिसकेपछि अर्थ मन्त्रालयको स्वीकृति चाहिने भएको हुनाले पर्यटन मन्त्रालय त आरएनएसीको अथवा अहिलेको एनएसीको तालुक मन्त्रालय भयो, त्यो बोर्डले उहाँहरूले निर्णय गरेर ल्याउनु भयो।
हजुर
म अझ चाहिँ अब यो हजुरलाई यो पनि म भन्छु, यहाँ मैले पहिला पनि एकपल्ट त्यतिखेरै पनि प्रेस विज्ञप्ति निकालेको हो। यहाँ के भनिएको छ भने सार्वजनिक खरिद ऐनको कुरा पनि गरेको छ, त्यसमा मैले जोडेँ। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद प्रक्रियाको कारबाही अगाडि बढ्दा पनि यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको भनी मेरो कमजोरी उल्लेख गर्दा सम्मानित सर्वोच्च अदालतले समेत उक्त खरिद प्रक्रिया कुनै त्रुटि नभएको तथा नेपाल वायु सेवा निगम र सार्वजनिक खरिद ऐन 2063 अनुसार नै भएको फैसला उपसमितिले नजरअन्दाज गर्यो।
हजुर
त्यो भएको हो भनेर अदालतले फैसला गरिसकेपछि आज यदि त्यो कार्यान्वयन नगरेको भए के भन्थे त, अदालतको मानहानि भयो भन्थे। त्यसपछि 50,000, अब अहिले हजुरले सोध्नुभएको मलाई क्वेसन के हो भने 50, मैले त्यसको जवाब दिँदैछु। 50,000 भन्दा बढी डलर सटाई सुविधाका लागि तालुकदार मन्त्रालयबाट अर्थ मन्त्रालयमा सिफारिस गर्नुपर्ने प्रावधान भए अनुसार मुलुककै पर्यटन पूर्वाधारमा टेवा पुर्याउने वायु सेवा निगमको खरिद प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउने उद्देश्यसहित वायु सेवा निगमबाट पत्र सङ्ख्या 33 /416/73/74 को मिति 2073 माघ 26 मा विदेशी मुद्रा सटैका लागि आवश्यक पहल होइन, म अब यति एकदम यो चाहिने कुरा छ।
ठिक छ, ठिक छ, तपाईँले त्यो डलर त साट्नुभयो तर बिना ब्याङ्क ग्यारेन्टी, सुन्नुहोस् न सर। हजुर
सटैका लागि विदेशी मुद्रा सटैका लागि आवश्यक पहल तथा सिफारिसका लागि प्राप्त अनुरोध पत्र अनुसार नेपाल सरकार अर्थ मन्त्रालय पसम 7374 चल नं 447 को मिति 73/10/28 मा विदेशी मुद्रा सटैको लागि सिफारिस मात्र भएकोमा मन्त्री स्तरको निर्णयबाट बैना रकम दिने निर्णय गरेको आशयसहितको गलत कुराहरू गरेको छ।
हजुर
अब त्यसले आयो ल दिन मिल्ने हो कि होइन कि मैले चाहिँ तालुक मन्त्रालयले सिफारिस गरेँ, सिफारिस ठिक थियो कि ठिक थिएन? अहिले यहाँले भने जस्तो त अर्थ मन्त्रालयले गर्नुपर्ने होइन र पैसा दिने स्वीकृति दिने त अर्थ मन्त्रालय हो त। अब मैले सिफारिस नदिएको भए मुलुकको चाहिँ टुरिज्म विकासको लागि यसले खतम बनायो भनेर चाहिँ उहाँहरूले नै भन्नुहुन्थ्यो होला। यी त सिधा सिधा द्वेषपूर्ण कुराले र राजनैतिक प्रतिशोधको रूपले गरेको देखिन्छ।
सर, तपाईँले उहाँहरूले यसो गर्नुहुन्थ्यो होला, उहाँहरू नै यसो भन्नुहुन्थ्यो होला भनेर एउटा एजम्सनमा रहेर जुन गर्न नमिल्ने कुरा हो, जुन नीति नियम अनुसार बसेर तपाईँले गर्नुपर्ने हो, त्यो कुरालाई त तपाईँले लत्याउनु भयो नि, डलर साट्नुभयो, तर बिना जमानत तपाईँले यस्तो सिफारिस दिनुभयो।
होइन, कसरी नीति नियम, मैले कसरी नीति नियमलाई होइन, एउटा कुरा भन्नु न, मैले नीति नियमलाई कसरी लत्याएँ?
हजुर
मैले नीति नियमलाई त लत्याएकै छैन त। टेन्डर हुने कुरा उसले गर्यो, पहिला कसको पालादेखि यो टेन्डरको सुरुवात भएको? खड्ग प्रसाद ओली प्रधानमन्त्री हुँदादेखि सुरु भएको, आनन्द पोखरेल मन्त्री हुँदादेखि सुरु भएको, दिनेश थपलिया सचिव हुनुहुन्थ्यो, यही प्रेम राई आज जसले उहाँले चाहिँ यो के अरे ऊ हालिरहनु भएको छ, मुद्दा हाल्नुभएको छ, उहाँ नै आफै सचिव हुनुहुन्थ्यो।
ठिक छ सर, त्यति मात्र होइन, सुन्नु होला, त्यति मात्र होइन, जहाज किन्ने सम्बन्धमा जुन एमओयु भयो त्यो पनि कानुन विपरीत थियो भनेर अख्तियारले दाबी गरेको छ।
यो कुरा त
त्यो एमओयुलाई तपाईँले वैधानिकता तपाईँले दिनुभएको छ।
होइन। एमओयु त्यो के एमओयु मन्त्री जीवन साईले गरे हो?
सुन्नु न सर, सुन्नु न,
एमओयु त त्यो बोर्डले गर्यो त, त्यो त बोर्डलाई भन्नुपर्ने, जीवन साई जोडिनुपर्ने कहाँबाट आयो? यो कार्यक्रममा जोडिनुपर्ने चाहिँ
तपाईँले वैधानिकता दिनुभयो भन्ने कुरा छ, अनि कुन एमओयु कानुन विपरीत हुन्छ कुन हुँदैन भनेर तपाईँले विज्ञसँग सल्लाह लिन सक्नुहुन्थ्यो, आफ्ना सचिवहरूसँग परामर्श गर्न सक्नुहुन्थ्यो।
होइन, तपाईँले भनेको ठिक हो।
त्यो सबै नगरिकन तपाईँले गैर कानुनी रूपमा चाहिँ एमओयुलाई यो वैधानिकता दिनुभएको छ सर।
एमओयु मैले सही गरेको हो भने, एमओयु मैले सही गरेको हो भने तपाईँले भनेको कुरा म मान्दछु।
हजुर,
एमओयु सही गर्ने त म होइन नि त, एमओयु सही गर्ने त त्यहाँको एमडी, त्यहाँको त्यो बोर्ड हो नि। मसँग त्यसको सरकारको त्यो त स्वायत्त संस्था पनि त हो नि त, तपाईँलाई पनि त थाहा छ त, आरएनएसी स्वायत्त संस्था होइन। त्यो संस्थाले भने मैले एमओयु गरेको हो, मैले एमओयुमा हस्ताक्षर गरेको हो भने उहाँले भन्न स्वाभाविक हो होइन, तर मैले एमओयु गरेको त होइन नि त।
अख्तियारले यस्तै दाबी लगाएको छ, तपाईँले वैधानिकता दिनुभयो भनेर अख्तियारले दाबी गरेको छ।
हजुर
अख्तियारको दाबी म तपाईँलाई प्रस्तुत गर्दैछु।
हजुर हजुर,
अख्तियारको दाबी यस्तै छ, तपाईँले गैर कानुनी रूपमा एमओयुलाई वैधानिकता दिनुभयो।
त्यो उहाँहरूले भनेको त्यो नै, उहाँहरूले त्यो भनेकै अवैधानिक कुरा हो। कुनै पनि यो मुद्दामा त मैले देखेको सिर्फ कसको के रिसले आज 7 वर्षपछि पहिला भयो रविन्द्रजी त्यहाँ बितिसकेपछि त्यो कुराहरू सब टुङ्गियो, यस्तो होइन भन्नेहरू उहाँहरू नै।
हजुर
आज चाहिँ एमओयुलाई मैले चाहिँ ल तपाईँले भन्नु नि त, एउटा टेक्निकल पार्ट हो, एउटा स्वायत्त संस्थाले गरेको निर्णयको कुरा। त्यसो भने उनीहरूले चाहिँ यो वाइट बडी ल्याउने भनेर चाहिँ किन पहिला चाहिँ उ गरे त? उहाँहरूले ल्याएको कुरामा हो। एमओयु मैले सही गरेको भए उहाँले भन्न सुहाउने कुरा हो होइन?
ठिक छ, तपाईँले भनिरहनु भएको छ आफूमाथि यो रिसले गरिएको छ, कहीँ कतै प्रतिशोधका कारण यो गरिएको छ भन्नु, कसले गर्यो होला त? ल भन्नुहोस् न। अख्तियारमाथि पनि त तपाईँले अख्तियारको कार्यशैलीमाथि यस्तो प्रश्न पनि उठाउनु भयो, कसको प्रतिशोधका कारण तपाईँमाथि भयो त भन्नुहोस् त स्पष्ट रूपमा।
हो त। अख्तियारको कार्यशैलीपछि त मैले हेर्नुहोस् यहाँ चाहिँ अवैधानिक भयो अर्को भयो भनेर निगम सञ्चालक समितिको बैठकबाट निगमको आर्थिक विनियमावली 2036 को 1 क अनुसार खरिद प्रस्तावको अध्ययन गरी प्रतिवेदन पेश गर्न तत्कालीन बोर्ड सदस्य अर्थ मन्त्रालयको सहसचिव श्री सूर्यप्रसाद आचार्यको अध्यक्षतामा 5 सदस्यीय उपसमिति गठन गर्ने।
हजुर
त्यो बेला मन्त्री म हो, आनन्द पोखरेल हो, सचिव चाहिँ अहिले शङ्कर हो, प्रेम राई हो, उहाँ आफै हुनुहुन्थ्यो त। अब अहिले यहाँ आएर देशको राजनीतिक परिस्थिति यस्तो हुनु अनि अरू अरूको अनि के अरे 25-25 अरबको जमानत को बसेको त? सरकार बसेको होइन, क्याबिनेट बसेको होइन, त्यसलाई मुद्दा लाग्नु पर्दैन थियो।
हजुर
त्यो बेला भएका तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा लाग्नु पर्दैन थियो। मभन्दा पछि म त 3 महिना 4 महिना मात्रै मन्त्री भएको त, पछाडि भुक्तानी दिने के अरे मन्त्रीहरू यस्तो कुरा हो भने त भुक्तानी दिँदाखेरि हुँदा मन्त्रीहरूलाई चाहिँ लाग्नु पर्दैन थियो।
कि तपाईँहरूले राम्रोसँग चाहिँ हेर्नुभयो भने
सर सुन्नु न, तपाईँपछि आएका मन्त्रीहरूले पनि त्यो एमओयु खारेज गर्न सकेनन्। खारेज गर्दा कमिटमेन्ट फी नै डुब्ने अवस्था उत्पन्न भयो, किनभने तपाईँले बैंक जमानत बिना नै पैसा भुक्तानीका लागि प्रबन्ध मिलाइदिनु भयो भनेर अख्तियारले आरोप लगाएको छ।
होइन, त्यो त्यहाँ हेर्नु होला, मैले त सिफारिस मात्र लेखेको,
हजुर,
सिफारिस लेखेर काम गर्दा गर्दै म त त्यहाँबाट मलाई त हटाइसकेको थिएँ त, म कहाँ थिएँ? पछि आउनेहरूले गरे त होइन, पछि आउने जमानत डुब्ने, त्यसरी डुब्यो भने अहिले जहाज डुब्यो त जसले अहिले अख्तियारमा चाहिँ यो हामीलाई मुद्दा दर्ता गरेको छ त्यही मान्छे यही वाइट बडी चढेर कतिचोटि बाहिर गइसके होइन, उनीहरू त गएर चढाइरहेछन्।
तर तपाईँका कारण निगमलाई, सुन्नु सर, तपाईँका कारण निगमलाई 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा नोक्सानी भयो भनेर आरोप अख्तियारले लगाएको छ।
त्यो जहाज नआएको हो र कसैले उधिएको हो र
यति नै जरिवाना र कैदको सजाय पनि माग दाबी गरेको छ।
लायो? यो गलत प्रमाणित रिसको कुनै पनि एउटा कुरो भन, कसरी लाग्यो भनेर भन्नु पर्यो नि त।
के भन्नुहुन्छ?
उनीहरूले उनीहरूको टेक्निकल मेन पावरले गरेको, रिसले गरेको कुरा त देखिँदैछ त, कसरी घाटा भयो। देशमा आएको जुन टेन्डर अनुसार अगाडि गएको छ। मैले अघि पनि यहाँलाई भने सर्वोच्च अदालतले फैसला गरेर हेरेर के भने यो ठिक छ, प्रक्रिया अगाडि बढाऊ भनेर पानीबानीलाई चाहिँ पानीवाला के अरे यो नेपाल वायु सेवा निगमलाई चाहिँ उसले भनेको छ होइन। मेरो कारणले मैले ठेक्का गरेर, मैले ठेक्का गराएर मैले यो गर भनेर गरेको भए मेरा कारणले भन्यो, म त कुनै संलग्न मान्छे न, मेरो उनीहरूले मेरो गल्ती देखाएको भनेको सिफारिस गर्ने।
हजुर
जबकि मैले अहिले तपाईँलाई फलानु काम गरिदिनको लागि मैले सिफारिस गरेँ भने न्यूज 24 तपाईँले के भन्नुहुन्छ होला, यी सिफारिस ठिक हो कि बेठिक हो कि भन्ने अर्को निकाय छैन होइन। मैले स्वयं दिएको भए, मैले स्वयं भुक्तानी गरेको भए, मैले स्वयं निर्णय गरेको भए उहाँले भन्ने कुरा चाहिँ ठिक होला।
हजुर,
अब यो त हेर्नुहोस् कपोकल्पित एउटा कुनै गर्ने। अब यो देश त के सतीको खराब परेको भन्थ्यो, साँच्चै त्यस्तै हो जस्तो लाग्यो।
ठिक छ।
बदमासी गरेको भए हुन्थ्यो होला कि जस्तो लाग्छ।
अब सुन्नुहोस्, अब अन्तिममा
अब अहिले यहाँहरू देखिरहनु भएछ यहाँको राजनीति चलखेल भइसकेपछि म हिजो यहाँबाट गएको, प्रदेशमा काम गरिरहेको, प्रदेशमा जनताको राम्रो काम गरेको यिनीहरूले चाहिँ कहाँ के हुन्छ भन्ने रिसले हिजो नै हाल्नुपर्छ र आजै हाल्नुपर्छ भन्ने कुरा के थियो त?
यही विषयमा म आउँदैछु, यो विषयमा म आउँदैछु।
कि त हिजो नै त्यतिखेर हाल्नुपर्ने, अरू मन्त्रीहरूको नाम किन आएन कुरो त देखिन्छ त हजुर।
सर मेरो कुरा सुन्नुहोस् न, एकपल्ट मेरो कुरा सुन्नुहोस् त। यो र यस्ता तमाम प्रकरणमा तपाईँ कहीँ कतै राजनीतिक खेल, प्रतिशोध अथवा भनौँ एमालेको सेटिङ कहीँ कतै देख्नुहुन्छ? भन्नुहोस् त, स्पष्ट रूपमा भन्नुहोस्। तपाईँले सुरुदेखि भन्नुभयो म माथि रिस गरियो, रिसिभीका कारण यो आरोप लगाइयो, यो सम्मको तहमा मलाई आरोप लगाइएको छ भनेर भन्नुभएको छ, प्रतिशोधको पनि कुरा गर्नुभयो, भन्नुहोस् ठ्याक्कै के हो?
होइन, ठ्याक्कै हो त। जब कि अहिले हिजो मात्रै प्रदेशमा के थियो सरकार, अब यहाँ आएको उनीहरूले नेकपा माओवादीको मुख्यमन्त्री राजनीति दिन खोजेकै थिएन।
हजुर
अहिले त्यो प्रदेशमा सबैभन्दा बढी सङ्ख्या कङ्ग्रेसको छ होइन।
हजुर,
र म यहाँहरूसँग गर्वका साथ के भन्छु भने सही काम गरेको हुनाले एकजना म जितेर आएको मान्छे आज 15-15 जना मान्छेहरू माननीयहरू जितेर आएका छन् होइन। त्यो भइसकेपछि चलखेल भन्ने त यही हिसाबले देखिन्छ त, नत्र चाहिँ सबै हिजो तपाईँहरू त अब स्वर्गीय रविन्द्रजीको कुरा मैले अहिले गर्न मिलेन, दोष जति त पहिला उहाँलाई लागेको थियो। मेरो चाहिँ सार्वजनिक लेखाले ती बेला मलाई लागेको दोष के हो होइन, यसले लापरवाही गर्यो, के अरे निर्देशन दिन सकेन भन्ने मात्रै गर्यो। अनि भुक्तानी पैसाहरू दिनेहरूले चाहिँ उनले रोक्न सक्दैन थियो। जहाजको कुरामा ल हामी यो रोक्छौँ, यो गलत भएको रहेछ भन्न सक्दैन थियो होला नि त। जब इनिसियल पिरियडमा भएको मान्छेलाई यिनीहरूले दोष दिनु भने यो राजनीतिक प्रतिशोध बाहेक केही पनि होइन।
तपाईँले भन्नु नै भएन क्या, कसले तपाईँमाथि प्रतिशोध साध्यो, कुन दलले तपाईँमाथि चाहिँ नि रिसिभी राख्यो, कसको सेटिङ हो भनेर भन्नु नै भएन। तपाईँले स्पष्ट रूपमा भन्नुहोस् न, कुन दलले तपाईँमाथि प्रतिशोध राख्यो, कसले प्रतिशोध राख्यो, कसको सेटिङमा तपाईँमाथि यो आरोप लगाइयो भनेर स्पष्ट रूपमा भन्नुहोस् न।
हजुर होइन, आज सत्तामा को छन् उनीहरूले हो त। तपाईँले भने अब त्यति भन्दाखेरि तपाईँलाई मैले के बुझाएर आउनु पर्यो सर, त्यहाँको अवस्था के भएको छ, कसले कसलाई गरेका छन् होइन।
सत्तामा जो जो छन् सबै दल छन् हजुर
ल एउटा कुरा भनौँ न, जमानत बस्ने त्यो जुन क्याबिनेटले डिसिजन गर्यो अनि क्याबिनेट चाहिँ नपर्ने, क्याबिनेट भएको प्राइम मिनिस्टर नपर्ने, जसले चाहिँ काम गर भनेर चाहिँ उनीहरूलाई जमानत नबसेको भए मैले चाहिँ त्यो डलरको लागि सटैको लागि सिफारिस किन गर्थेँ होला? मैले सिफारिस गरेर अर्थले किन दियो होइन? अर्थले दिइसकेपछि अर्थले के भन्नु पर्यो, मन्त्रालयले सिफारिस गर्ने बित्तिकै अर्थले आँखा चिम्मा गरेर दिन्छ? आज त्यसरी दिन्छ त? दिँदैन नि त। त्यो हो भने त्यो माथि पनि त अनुसन्धान हुनुपर्थ्यो नि, के कति कारणले हो भन्ने कुरा।
हजुर, ठिक छ, अब तपाईँमाथि त अहिले आरोप मात्रै लागेको अवस्था छ र आरोप प्रमाणित हुँदा पनि अभियोग स्वीकार गर्ने चलन त काङ्ग्रेसमा छैन, खास गरी यो परम्परा नै देखिएको छैन। विगतका केही त्यस्ता दृष्टान्तहरू पनि छन्। भ्रष्टहरूको मूर्ति बनाएर पूजा गर्ने संस्कार पनि काङ्ग्रेसमा छ, तपाईँको पार्टीमा छ। काङ्ग्रेसमा जतिसुकै भ्रष्टाचार गरे पनि ब्याच फोर्समा हामी छौँ भन्ने चलन छ कि के हो सर, यसबारे बताइदिनुहोस् त।
होइन, त्यो एउटा कुरो नि तपाईँले भन्नुहोस्, तपाईँले जुन दिनदेखि सिधा कुरा गरेको देख्नै भएको छ।
ब्याक फोर्समा हामी छौँ भन्ने खालको एउटा चलन। हजुर,
मलाई भनिदिनुहोस्, त्यो मन्त्रालयमा मलाई एउटा गर्वका साथ भन्छु, गर्वका साथ एउटा हुम्लाको भिरमा जन्मेको मान्छे हुँ, कुनै त्यहाँका कर्मचारीले अर्कोले जीवन साई भनेको भ्रष्ट थियो, यो चाहिँ म एक कप चिया कसैको नखाएर निस्केको मान्छे म हुँ, मलाई त्यो गर्व छ है। अरूका विषयमा म भन्न सक्दिनँ को के हो भन्ने, कसैका जस्ता संस्थागत भ्रष्टाचार गरेको कङ्ग्रेसमा व्यक्ति विशेषमा भएको होला होइन, संस्थागत भ्रष्टाचार गर्ने चाहिँ यो मुलुकमा को को छन् भन्ने तपाईँले बुझ्नै भएको छ, देख्नै भएको छ।
हस्, हजुर,
अरूलाई के भन्छन् भने देख्न तपाईँले त सानो कुरा त्यही मन्त्रालयमा गएर त्यहाँका चाहिँ कार्यालय सहयोगीदेखि लगेर अहिलेसम्म ती बालवाला कर्मचारीहरू छन्। जीवन साई मान्छे भन्ने मान्छे कस्तो थियो भने एकपल्ट सोधिदिनुहोस् न, त्यो पनि मेरो लागि त सहयोगै हुनेछ त।
हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद जीवन सर।
ल, हजुरले मेरा कुरा राख्ने जुन सौभाग्य दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर।
हस् दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। उहाँ सँगसँगै अन्य केही व्यक्तिहरूलाई पनि प्रतिवादी बनाउने निर्णय गरेको अवस्था छ अख्तियारले। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ विशेष रिपोर्टसहित। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सरकारी निकायमा रहेको तथ्याङ्कले भन्छ नेपालबाट श्रम गर्न कुनै पनि नागरिक उज्बेकिस्तान गएकै छैनन्। तर यही बेला 150 भन्दा बढी नेपाली कामदार उज्बेकिस्तानमा अलपत्र परेका छन्। पोखरा विमानस्थल लगायत ठूला आयोजनाहरू हात पारेको चाइना सिएएमसीले नेपाली कामदार त्यहाँ पुर्याएर तलब समेत नदिएर अलपत्र पारेको भनेर पीडितहरूले हामीलाई गुनासो गरेका छन्। तलब सुविधा नपाएपछि अहिले कामदारहरू उज्बेकिस्तानमै आन्दोलन गरिरहेका छन्। यता सिएएमसी सम्बद्ध व्यक्तिलाई हामीले नेपाली कामदारलाई किन तलब सुविधा नदिएको, किन अलपत्र पारेको भनेर सोधेका छौँ। ती प्रतिनिधिले भनेका छन् अब एक हप्ताभित्रै सबैको तलब उपलब्ध गराउनेछौँ। यो फलोअप स्टोरी हेर्नुहोस्।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठूला आयोजनाको ठेक्का हात पारेर नेपालमा प्रभाव जमाइरहेको चीनको चाइना सिएमसी कम्पनीले करिब 150 नेपाली कामदारलाई उज्बेकिस्तानमा तलब नदिएर बिचल्लीमा पारेको पाइएको छ। पछिल्लो समय तलब नै पाउन छाडेपछि उनीहरू उज्बेकिस्तानमै आन्दोलन गरिरहेका छन्।
होइन, भोलि मान्छेले काम गर्न लाग्यो, यहाँ आएर बमण्डलमा हरेक कुराहरू।
ठेकेदार कम्पनी सिएमसीले काम मात्रै लगाउने तर तलब नदिने गरेको गुनासो पीडितहरूको छ। कार्यक्रमको अघिल्लो श्रृङ्खलामा उज्बेकिस्तानबाट प्रत्यक्ष जोडिएका 135 जना पीडितहरूले 3 महिनादेखि तलब नपाएको भन्दै गुनासो गरेका थिए।
आएको लगभग लगभग 1 वर्ष होला, कोही चाहिँ के अरे 3 महिना भर्खर 1 महिना हुन लाग्छ।
हजुर
हामीले 3 महिनादेखिको सेलेरी पनि दिएको छैन। अनि बोससँग अफिसमा गएर कुरा गर्दाखेरि बोसले कुनै रेस्पोन्स लिँदैन।
हजुर,
सेलेरी दिउँ, सेलेरीको बारेमा कुनै रेस्पोन्स लिँदैन। कम्पनी घाटामा गएको छ, म पेमेन्ट गर्न सक्दैन, पाएको छैन। 1 महिना सेलेरी बराबर गर्दा 3 महिनाको सेलेरी हुन जान्छ लगभग $2200 हुन जान्छ एक व्यक्तिको।
पीडितहरूको गुनासोका सम्बन्धमा थप बुझ्दा चिनिया कम्पनी सिएमसीले नेपाली कामदारको श्रम शोषण गरेको पाइएको छ। यति मात्र होइन, गैर कानुनी ढङ्गले कामदारलाई उज्बेकिस्तान पुर्याएको समेत खुलेको छ। रङ्गशाला निर्माणको लागि भन्दै सिएमसीले करिब 175 जना कामदार उज्बेकिस्तान पुर्याएको छ। अधिकांश कामदारहरू चोखा स्थित मास्टर जब नामक मेन पावर कम्पनी मार्फत पुगेका छन्। रोजगारीका लागि विदेश पुगेका उनीहरू 3 महिनादेखि तलब नै नपाएपछि तनावमा परेका छन्। पीडितहरूले बाँकी रहेको तलब दिनुपर्ने र आफूहरूलाई नेपाल फर्काइदिनुपर्ने माग गरिरहेका छन्।
यहाँ चाहिँ अब रेस्पोन्स राम्रो आइरहेको छैन। मान्छेहरू अझ बेचबिखन भइरहेछ। मेन पावर, त्यसपछि चाइनिज ठेकेदारलाई कारवाही होस्, हाम्रो उद्धार होस्।
अहिले यहाँ आएर चाहिँ सब जम्मा 1 वर्षको कन्ट्र्याक्ट मात्र दिएको छ। त्यही पनि कोही साथीहरूको पर्मिट कुर्दा कुर्दै 8 महिना, कोहीको 7 महिना मात्र पर्मिट लगाएको, पर्मिट भएको बस्न पाएका छन्। अरू सबै त्यही अनुसारले फर्किन पर्ने छ। 1 वर्षको पर्मिटमा 2 वर्षको पर्मिट थपे छैन।
नेपाली कामदारहरू अहिले मिस्टर छाओ नामक चिनिया ठेकेदार अन्तर्गत छन्। छाओले काम गरेको ज्याला माग्दा उल्टै धम्क्याउने र नयाँ नयाँ भाका राख्ने गरेका छन्।
नयाँ भन्ने कुरो हुँदैन यहाँ। 3-3 महिनाको स्यालेरी नदिने अनि नयाँ पुरानो भनेर हुन्छ यार।
उज्बेकिस्तान पुगेका करिब 60 जनाको समूह तलब नपाएपछि नेपाल फर्किसकेको छ। यस विषयमा हामीले नेपाल स्थित सीएमसीका प्रतिनिधिसँग कुराकानी गरेका छौँ। सीएमसीका कानुनी सल्लाहकार माधव अधिकारीले आजबाटै रोकिएको तलब पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
कहिलेसम्म पेमेन्ट पुरा गरिसक्नुहुन्छ लगायत?
सर सबै एक हप्ताभित्रमा हामी सबै पेमेन्ट क्लियर गरिदिन्छौँ सर।
पक्का हो?
100% सरलाई मैले म्यासेजै देखाएँ, चाइनिज कम्पनीको म्यासेजै देखाएँ कि पैसा यो रेमिट्यान्समा प्रब्लम भएको कारणले डिले भएको सर, चाइनाबाट नेपालमा पैसा पठाउनलाई।
3 देखि 7 लाख रुपियाँसम्म पैसा लिनुभएको थियो नि त।
सरी सर, ल सरी, या नो नो, ल जानी जानी यस जानी जानी मान्छेलाई सोध्नु, म माधव अधिकारी भिजा दिने मैले हो, माधव अधिकारी भन्नेलाई एकजनाले पनि चिन्दैन सर।
फ्री भिजा फ्री टिकट हो, किन लिनुभयो त पैसा? लिनु भएको छैन, पीडितहरूले भनेका छन्। इलिगल्ली गइरहेछ तपाईँको मान्छे, थाहा छ नि?
Sir I don't know,
illegally तपाईँले पठाइरहनु भएको छ मान्छे, बाटोमा छन् मान्छेहरू,
सर मैले पठाएको छैन, मैले पठाएको होइन, पठाएको कम्पनीले हो sir. China CMC engineering limited नेपालले चाइना सिएमसी इन्जिनियरिङ लिमिटेड उज्बेकिस्तानमा पठाएको हो। मान्छे सबै त भिजा एक वर्ष मल्टिपल इन्ट्रीको भिजा छ सर, ऊ 10 चोटि जाने आउने गर्न पाउँछ। अनि ल ठिक छ,
अहिले इलिगल्ली गइरहेछन् भनेर इन्डियन बाटो भएर के हो?
नो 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 सर नो, त्यो मेरो विषय होइन सर।
यति मात्र होइन, सीएमसीले श्रम स्वीकृति बेगर अवैधानिक बाटोबाट कामदार उज्बेकिस्तान पुर्याएको समेत पाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले उज्बेकिस्तानमा श्रम गरेर कुनै पनि कामदार नगएको जानकारी दिएका छन्। तर नेपालबाट सीएमसीसँग साझेदारी गर्दै विभिन्न मेन पावर कम्पनीले अहिले पनि कामदार लगिरहेका छन्। उज्बेकिस्तान जाने क्रममा केही नेपाली अहिले भारतमा अलपत्र छन्। पीडितहरूको यो गुनासो पनि सुन्नुहोस्।
नेपालबाट श्रम नभएर अहिले नयाँ आउने साथीहरूलाई पुरै भारत नेपालबाट श्रम नगराइकन भारतको बाटो हुँदै दुई नम्बरी बाटो हुँदै यता उज्बेकिस्तान अहिले यो कम्पनीमा मान्छे लिएर आइरहेको छ।
यसरी गैर कानुनी तरिकाले कामदार पठाउने टोखा स्थित मास्टर जब मेन पावर कम्पनी अहिले बन्द छ। सञ्चालक वासुदेव अधिकारी कम्पनी नै बन्द गरेर विदेशमा पुगेका छन्। मेन पावर कम्पनीले कामदारबाट प्रति व्यक्ति 3 लाखदेखि 7 लाख असुल्दै आएका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वैदेशिक रोजगार विभागका महाप्रबन्धक डन्डुराज घिमिरेलाई। महाप्रबन्धकज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
हजुर, अब यो उज्बेकिस्तानमा श्रम स्वीकृति बेगर नेपाली कामदार पठाइएको विषयमा तपाईँ पनि जानकार हुनुहुन्छ। हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई पनि देखायौँ। श्रम स्वीकृति बेगर कसरी पुगेछन् यति धेरै कामदारहरू?
एउटा कुरो के बुझ्नुपर्छ, के जरुरी छ भनेदेखि हामीले म्यान पावर कम्पनीहरू लाइसेन्स दिएर राखेका छौँ।
हजुर
यत्रा म्यान पावर कम्पनीहरू छन्। जान चाहने साथीहरूलाई हामीले सन्देश पनि दिइरहेका छौँ कि तपाईँहरू गलत किसिमको धन्दामा लागेकाहरूको फन्दामा नपर्नुहोस् भनेर पनि व्यापक म्यासेजहरू पनि हामीले विभिन्न मिडियाहरूबाट दिइरहेका छौँ।
हजुर
साथीहरू जाने क्रम पनि रोकिएको छैन, भिजिट भिसामा जान्छन्, गलत बाटोबाट जान्छन्, त्यो एउटा धन्दा चलिरहेको छ, त्यसरी नजानुहोस् पनि भनिरहेका छौँ। हामी वैदेशिक रोजगार विभागमा आएका ठगी गरेर पीडित भएर आएकाहरूलाई पनि तपाईँहरूले अरूलाई पनि यही सन्देश दिनुहोस् भन्छौँ,
हजुर,
क्रमशः गरी भनिरहेका छौँ हामी। त्यस्तालाई अहिले त तपाईँ भन्नुहोस् प्रहरीकै रेकर्डमा पनि सबभन्दा बढी हामीले यतिखेर पक्राउ गरेर कारवाही गरिरहेको अवस्था छ र यति गर्दा गर्दै पनि उहाँहरू गइराख्नु भएको छ।
ठिक छ। तर यी व्यक्तिहरू कसरी पुगेका रहेछन्, कुन बाटोबाट पुगेका रहेछन्, कसरी पुगेका रहेछन्, त्यसबारे केही जानकारी पाउनु भएको छ तपाईँले यी व्यक्तिहरू?
यो कुरो चाहिँ पहिला कुरा चाहिँ के हो भने उहाँहरूले आफ्नो डकुमेन्टहरू क्लियर नभइकन र त्यस्ता मान्छेहरूले डकुमेन्ट क्लियर नगरिकन ल्याएको अवस्था देखिन्छ, होइन?
हजुर,
अनि त्यो डकुमेन्ट क्लियर गर्न नसक्दाखेरिको अवस्थामा गलत धन्दा गरेर लगेको अवस्थामा यो फेला परेको अवस्था हो। र यस्ता मान्छेहरू, यस्ता बिचौलियाहरू कहिलेकाहीँ हाम्रा उसमा पनि आउने गर्छन्। हामी त प्रमाण नपुगेपछि, डकुमेन्ट नपुगेपछि त्यस्ता मान्छेहरूलाई फिर्ता गर्ने गर्छौँ, होइन? तर सँगसँगै के हो भने हामीले थाहा पायौँ भने त्यस्ता मान्छे गलत धन्दामा लागेका छन् भन्ने थाहा पायौँ भने हामीले समातेर पनि फेरि पनि, तर हामीलाई विवरण मात्रै दिनुपर्छ, उनीहरूको 3 पुस्ते मात्रै दिनुपर्छ, त्यो मान्छेहरूलाई हामीले समातेर ल्याउने काम पनि गर्छौँ।
अब सुन्नुहोस्, यो श्रम स्वीकृति बेगर र गैर कानुनी रूपमा यी व्यक्तिहरूलाई झन्डै 150 व्यक्तिहरूलाई त्यहाँ पुर्याउने कम्पनी भनेको CAMC भन्ने एउटा चाइनिज कम्पनी छ र यसमा जोडिएको मास्टर जब भन्ने नामको एउटा मेन पावर कम्पनी पनि छ। हामीले रिपोर्टमा पनि देखाएका छौँ, यो विवरण हामीलाई पीडितहरूले पनि बताएका छन्। अब यी कम्पनीहरूलाई केही कारवाही हुन्छ त विभागको तर्फबाट?
एकदम तपाईँले अहिले यो जुन मिडियामा पनि आयो, यसरी नै हामीले हजारौँलाई कारवाही गरिरहेका छौँ र भोलिकै दिनमा हामी यस्ता कम्पनीहरूलाई कारवाही प्रक्रिया सुरु गर्छौँ। यसमा तपाईँले फिकर मान्नुपर्ने हो त, किनभने हामीले यस्ता मिडियामा आएका, इस्युमा आएका, ठगी धन्दामा परेका हजारौँलाई, जस्तो यसपालिकै कुरा गर्नुहुन्छ भने हामीले लगभग 2500को रेन्जमा चाहिँ हामीले त्यस्ता कम्पनीहरूलाई कारवाही गरिसकेको, केसहरू कारवाही गरिसकेको।
सर, पीडितहरू अहिले अल्पत्र अवस्थामा छन्, न तलब दिन्छ कम्पनीले न घर फर्काइदिन्छ भनेर गुनासो गरिरहेको स्थिति छ। यी कामदारहरूको समस्या समाधानका लागि विभागले तत्कालै तदारुकता देखाउन सक्छ कि सक्दैन भनिदिनुहोस् त।
पहिला कुरा यहाँ के क्लियर हुनुहोस् भनेदेखि नि, हामीलाई यहाँ सबभन्दा आरोप के छ भनेदेखि हामीले अनुगमन गऱ्यौँ भनेर तर्सिनेहरू मान्छेहरूले हामीलाई आरोप लगाइरहेका छन्।
हजुर
तर हामीले प्रष्ट ढङ्गले हाम्रो टोलीलाई अनुगमनमा खटाइरहेका छौँ। अनुगमनमा खटाएर त्यस्ता कति मान्छेहरूका ऊहरू पनि इस्युहरू ल्याउने गर्छौँ। सँगसँगै उनीहरूलाई चाहिँ हामीले समस्या समाधान गर्ने गर्छौँ र सँगसँगै यसलाई पनि हामी कारवाहीको प्रक्रियामा ल्याउने प्रतिबद्धता व्यक्त गर्छौँ।
ठिक छ, अरू अरू विषयमा जानु परेन सर, अरू विषयमा त हामी सोधौँला तपाईँलाई। अहिले यी समस्या परेका नेपालीहरू उहाँहरूको समाधान, उहाँहरूलाई उद्धार गर्न सकिने, उहाँहरूको तलब सुविधा दिलाउन सक्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भनेदेखि नि, तपाईँ उद्धार गर्ने भन्ने कुरा हाम्रो एजेन्डामा, हाम्रो टिओआरभित्र श्रम स्वीकृति लिएकाहरूका लागि उद्धार गर्ने, राहत दिने, उनीहरूका पिर मर्कार सुन्ने एजेन्डा लिएर बसेका छौँ हामी। र गलत बाटोबाट गएकाहरूका लागि चाहिँ त्यसको प्रक्रिया परराष्ट्र मन्त्रालयले प्रक्रिया गर्नुपर्छ। परराष्ट्र मन्त्रालयले भित्र त्यो चाहिँ टिओआर छ, हामीसँग छैन त्यो टिओआर।
त्यसका लागि तपाईँहरूले सहजीकरण गरिदिन सक्नुहुन्छ?
होइन, सहजीकरण त हेर्नुहोस्, अब भोलि म्यान पावर कम्पनी मार्फत त्यस्ता धन्दामा लागेका म्यान पावर कम्पनीहरू छन् भने प्रक्रिया त तत्कालै अब इस्यु आएपछि हामी सुरु गर्छौँ। हाम्रो काम त्यति हो।
फ्री भिजा फ्री टिकट भनेर भनिएको अवस्था छ, तर प्रत्येक व्यक्तिबाट 3 देखि 7 लाख रुपैयाँसम्म असुलिएको पनि पाइएको छ र यहाँ केही दलालहरू समेत यस बिचौलियाहरू समेत लागि परेको अवस्था छ यहाँ पीडितहरूले बताएअनुसार। यसको सबै
तपाईँलाई एउटा कुरा के भनौँ भनेदेखि नि, हाम्रो अहिले म 3 महिना भयो वैदेशिक रोजगार विभागको महानिर्देशक भएको। यो बिचमा मैले देखेको कुरो के हो भने म्यान पावर कम्पनीहरूको मैले प्रोटेक्ट गरेको होइन, हामीले त धेरै विषय अनुगमन गरेका छौँ। त्यस्ता म्यान पावर कम्पनीले गलत गरेका कुराहरूलाई हामीले कारवाही गरेका छौँ, हजारौँ असुल गरेका छौँ, उहाँहरूका पैसा फिर्ता गरेका छौँ। हामीसँग त त्यो रेकर्ड छ। तर समस्या के हो
अब यस्तो अब अन्तिममा यो बताइदिनु सर।
भने यहाँ सुन्नुहोस् हजुरले, यहाँ समस्या के हो भने त्यस्ता कतिपय कन्सल्टेन्सीहरू दर्ता नगरिकन सञ्चालन भएका छन्।
हजुर
कन्सल्टेन्सी मार्फतहरू कति मान्छेहरू त्यो कति म्यान पावर के अरे कन्सल्टेन्सीहरू त्यस्तो तरिकाले दर्ता नगरिकन सञ्चालन भएका छन् भनेर त्यो अनुगमन गर्ने कसले हो? त्यस्ता कन्सल्टेन्सी मार्फत भएका ठगीहरूलाई पनि हामीले ठेगान लाउने काम गरेका छौँ। तर हामीले गरेको काम नदेख्ने, तर कन्सल्टेन्सीहरू अझै पनि त्यस्ता कति छन्, त्यसलाई चाहिँ अनुगमन प्रक्रिया तत्काल सुरु गर्नका लागि पनि, किनभने धेरै चाहिँ मान्छेहरू चाहिँ त्यस्ता कन्सल्टेन्सी मार्फत ठगिएको देखिएको छ। त्यो प्रक्रिया चाहिँ तत्काल सुरु गर्नका लागि सम्बन्धित जिल्लालाई अनुरोध गर्छु।
सुन्नुहोस् सर, न तपाईँहरूको अनुगमनले तर्सिएका छन् न तपाईँहरूको कारवाहीले तर्सिएका छन्। दिन दिनानुदिन यस्ता ठगहरूको मनोबल बढिरहेको छ भने तपाईँहरूमाथिको विश्वास उठ्छ कि उठ्दैन त?
होइन, विश्वास हामीले गरेको कुरा देख्नुहोस्, नगरेको कुरा नदेख्नुहोस्। हामीले के गरेका थियौँ, हिजोको दिनमा कस्तो थियो र अहिलेको दिनमा के भइरहेको छ भनेर हेर्दिनका लागि मात्रै अनुरोध गर्छु म।
ठिक छ, तर ठगी चाहिँ दिन दिनै बढिरहेको छ सर। कैयौँ मुद्दाहरू हामीले पनि उठाइरहेका छौँ, पीडितहरूको लाइन लाग्छ हाम्रो कार्यालयमा, दिन दिनै बढिरहेको छ। यो न्यूनीकरण हुनुको साटो झन्झन बढिरहेको छ।
त्यो त यस्तो हेर्नुहोस्, तपाईँले मान्छेलाई हामीले समाचार दिइरहेका छौँ, ठगिनका मान्छे के मात्रै कस्तोसम्म भइरहेको छ भने अलिकति हामीलाई कानुनले पनि, मैले त सुरुमै यो मन्त्रालयमा आउँदादेखि उठाएको विषय के हो भने यो ठगिनभित्र कानुन पनि अलिकति दोषी छ, यो कानुनलाई पनि सुधार गर्नुपर्छ भनेर मान्य मन्त्रीज्यूहरूलाई मैले भनेको छु, अनुरोध गरेको छु।
र अलिकति यो कारोबारलाई पारदर्शी बनाउन सक्यौँ भने यो ठगी धन्दा चाहिँ अलिकति रोक्न सक्ने आधार बन्छ भनेर पनि भनेको छु मैले।
ल ठिक छ, अब मलाई अन्तिममा यो बताइदिनुहोस्, छोटोमा बताइदिनुहोस्, यी मेन पावर कम्पनी र सँगसँगै यो चिनिया कम्पनीलाई कारवाहीको दायरामा ल्याउन के प्रक्रिया सुरु गर्नु पर्यो? पीडितहरूले निवेदन दिने हो कि के गर्नुपर्ने हो? र त्यहाँ रहेका जो पीडित कामदारहरू छन् उनीहरूलाई तलब सुविधा दिलाउने र थप घर फर्काउने हो भने उहाँहरूलाई सहजीकरण गर्ने कुरामा उहाँहरूले के गर्नु पर्यो उहाँहरूको साइडबाट भनिदिनुहोस् ल।
तपाईँ दुई तिनवटा कुराहरू म भन्न चाहन्छु।
हजुर
तपाईँलाई यो म्यान पावर कम्पनी जो इन्भल्भ भएको छ नि, त्यो कानुनी दायराभित्र ल्याउने काम हाम्रो हो, त्यसलाई कारवाही गर्ने काम हाम्रो हो।
हजुर,
किनभने त्यो हाम्रो प्रष्ट टिओआरभित्र पर्छ, हाम्रो विभागको हाम्रो मन्त्रालयको टिओआरभित्र पर्छ।
त्यसका लागि के गर्नु पर्यो?
त्यस कारणले गर्दा ठगिएका मान्छेहरूलाई
पीडितहरूले यस मेन पावर कम्पनी विरुद्ध निवेदन दिनु पर्यो, उजुरी गर्नु पर्यो तपाईँहरूलाई?
होइन, त्यो त पर्दैन हजुर, हामीले अनुगमन प्रक्रियाबाटै सुरु गर्छौँ हामी।
कम्पनी त बन्द छ अहिले, सञ्चालक विदेश लुगेर भागेको छ, कसरी गर्नुहुन्छ?
त्यसो हो भनेदेखि के गर्नुपर्छ भने जो पीडित छन् त्यो तपाईँको जानकारीमा आएका पीडितहरू छन् भनेदेखि ती पीडितहरूलाई हाम्रो अफिसमा आएर उजुरी गर्नका लागि उनीहरूको ठेगाना र ऊ तिरपुस्ते ल्याएर उजुरी गर्नका लागि अनुरोध गर्छु।
उनीहरूको परिवारलाई पठाए पनि हुन्छ नि, होइन?
हुन्छ हुन्छ,
ल हस्, हामी यस विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ र वैदेशिक रोजगार विभागबाट पनि यस विषयको सहजीकरणको अपेक्षा हामी गर्छौँ। समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद हजुर।
दर्शक महानुभावहरू, यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ। हुन त हामीले चाइना कम्पनीका प्रतिनिधिसँग कुराकानी गरेका छौँ, एक हप्ताभित्र तलब सुविधा उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएका छन्। यस विषयलाई फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। सामाजिक सञ्जालमा झापाका एक विद्यालयका प्रधानाध्यापकलाई कसैले गाली गलौज गर्दै स्ट्याटस पोस्ट गरेको थियो। त्यही स्ट्याटसमा कमेन्ट गर्दै विद्यालयकै एक छात्राले लेखिन्, थोरै भएन र? यही कमेन्ट गरेको न्युमा विद्यालयका प्रधानाध्यापकले छात्राको खुट्टाभर निल्डाम हुने गरी प्लास्टिकको पाइपले कुटे। पीडित छात्राले भनिरहेकी छन्, मलाई हेडसरले कुट्नुभयो, तर प्रधानाध्यापकले भने यो आरोप स्वीकार गरिरहेका छैनन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
फेसबुक स्ट्याटसमा कमेन्ट लेखेकै न्युमा झापाको एक सामुदायिक विद्यालयका प्रधानाध्यापकले विद्यार्थीहरूलाई मरणासन्न हुने गरी कुटपिट गरेका छन्। जिल्लाको कमल गाउँपालिका 5 स्थित मंगलमय माध्यमिक विद्यालयका प्रधानाध्यापक मोहन बगालेले कमेन्ट लेखेकै न्युमा कक्षा 11 मा अध्ययनरत विद्यार्थी निर्जला बास्कोटालाई कुटपिट गरेका हुन्। कसैले फेसबुकमा प्रधानाध्यापक बगालेलाई लक्षित गर्दै गाली गरेर स्ट्याटस राखेको थियो। सोही स्ट्याटसमा बालिकाले थोरै भएन र भन्दै कमेन्ट गरेकी थिइन्। यस्तो कमेन्ट देखेर फायर भएका प्रधानाध्यापकले मंगलबार आफ्नो कार्यकक्षमा बोलाएर ती बालिकालाई खानेपानीको पाइपले खुट्टामा हिर्काए। यति मात्र होइन, प्रधानाध्यापकले बालिकालाई हिर्काएपछि आफैले अभिभावक बोलाएर कागज गरेर बालिकालाई विद्यालयबाट निष्कासन समेत गरे।
पोस्ट हानेको थियो। अनि मैले घरमा भनिन्छ नि डेडी ममले गाली गर्नुभयो भने धेरै भयो भनेर, त्यस्तै तरिकाले घरमा बोल्ने तरिकाले गरेको, बुझाउन खोज्दाखेरि नबुझिकन पिटेको।
छोरीलाई कुटपिट गरेपछि प्रधानाध्यापकले उनका बुबा नवराज बास्कोटालाई फोन गरेर तत्कालै विद्यालयमा बोलाएका थिए। नवराज पुग्ने बित्तिकै स्ट्याटसमा कमेन्ट गरेको प्रसङ्ग निस्कियो। प्रधानाध्यापकले उनकै सामु आफू विरुद्ध स्ट्याटस लेख्ने केटालाई पनि पाइपले हिर्काए। त्यसपछि नवराजलाई एउटा कागजमा दायाँ बायाँ सही र ल्याप्ची हान्न लगाए र उनकी छोरीलाई विद्यालयबाट निकालिदिए। गलत गरेको भए कानुनी रूपमा सजाय भोग्न आफ्नी छोरी तयार रहेको उल्लेख गर्दै कुटपिटमा उत्रिने प्रधानाध्यापकलाई कारवाही हुनुपर्ने बुबा नवराजको माग छ।
बालमैत्रीपूर्ण हो कि या हाम्रोमा चाहिँ विद्यार्थीहरूलाई सधैँभरि यस्तै तरिकाको हुन्छ कि कानुनी हिसाबमा मेरो छोरीले जुन तरिकाले कमेन्ट गरेको छ त्यो भोग्न तयार हो, तर जुन तरिकाले मेरो छोरीलाई कुटपिट गरेको छ यसको लागि म घोर आपत्ति गर्दै सबै साथीहरूलाई गएर अफिसमा एकपल्ट सरसल्लाह गरेर चाहिँ के यो रूपमा के कानुनी रूपमा जान्छ यसको लागि म तयार छु भन्ने म जानकारी गराउँछु।
मंगलमय माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तीर्थ थापाले बालिकामाथि अन्याय भएको स्वीकार गरेका छन्। यता गाउँपालिका शिक्षा शाखाले पनि यसरी बालिकामाथि कुटपिट हुनु गलत भएको बताउँदै यस विषयमा छानबिन भइरहेको जनाएको छ। कमल गाउँपालिकालाई करिब 2 महिना अघि मात्र बालमैत्री गाउँपालिका घोषणा गरिएको थियो। बालमैत्री पालिकामा पनि बालबालिकामाथि हुने हिंसा घटेको छैन।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। खास गरी विद्यालयका प्रधानाध्यापक मोहन बगालेलाई उहाँसँग पनि कुराकानी भएको थियो, तर फोन उठाइरहनु भएको छैन भन्ने जानकारी प्राप्त भएको छ। हाम्रो टिमका साथीहरूले उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। उहाँले यो आरोप समेत अस्वीकार गर्नुभएको छ।
र फेसबुक स्ट्याटसमा एक छात्राले कमेन्ट लेखेकै भरमा यो हदको अपराध गर्नुपर्ने के आइलाग्यो? यो प्रश्न हामीले ती प्रधानाध्यापकलाई सोध्नुपर्नेछ, किनभने अत्यन्त लज्जास्पद विषय पनि हो। एउटा कमेन्ट पचाउन नसक्ने, एउटा स्ट्याटस पचाउन नसक्ने यो खालको शैली किन देखाउनु भयो प्रधानाध्यापकले? र सँगसँगै उहाँको यो शैलीबाट अब अन्य अभिभावकहरूले त्यो विद्यालयमा आफ्ना बच्चाहरू कसरी पठाउने, त्यो विद्यालयमा पढ्ने अन्य विद्यार्थीहरू सुरक्षित छन् भन्ने कसरी ग्यारेन्टी दिलाउने, यी यावत प्रश्नहरू जोडिएका छन्। यसबारे कुराकानी गर्छौँ। प्रधानाध्यापकज्यू हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। प्रधानाध्यापकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार, धन्यवाद।
अब यो फेसबुकको स्ट्याटसमा आफू विरुद्ध कमेन्ट गरेको भन्दै निलडाम हुने गरी तपाईँले विद्यार्थीलाई कुटपिट गर्नुभएको छ। एउटी बालिकालाई कुटेर आफूलाई तपाईँले बलशाली प्रमाणित गर्न खोज्नु भएको हो कि के हो त?
अब त्यो मिडियामा आए जस्तो र फेसबुकमा आए जस्तो कुराहरू होइन। विद्यालयमा विद्यार्थीहरूलाई सम्झाइ बुझाइ गरेर उहाँको अभिभावकसँग घर पठाएको, त्यस पछाडि भएका कुराहरू मैले पनि फेसबुकमा मात्रै देखेको हुनाले त्यही कुरा मैले जानकारी गराएँ।
अनि सम्झाइ बुझाइ गर्दा पनि निलडाम हुन्छ त? खुट्टाभरि निलडाम छ, कसरी सम्झाइ बुझाइ हुन्छ सर? खुट्टाभरि निलडाम देख्नु भएन तपाईँले?
मैले फेसबुकमा देखेँ, तर ती फेसबुकमा लगाएका जुन निलदामहरू पनि खुट्टा तल तल देखाएका थिए, त्यो अब मैले हेर्दाखेरि चाहिँ त्यो अब विद्यालयमा हाम्रो तर्फबाट भएका कुराहरू होइन।
तपाईँले हिर्काउनु भएको हो कि होइन? तपाईँले पाइपले हिर्काउनु भएको हो कि होइन?
होइन,
हिर्काउनु नै भएको छैन?
छैन छैन, त्यस्तो हुँदै होइन,
किन हिर्काउनु भएको छैन? त्यो बालिकाको अभिभावकको अगाडि पनि तपाईँले जसले स्ट्याटस लेख्यो उसलाई पनि हिर्काउनु भएको छ तपाईँले।
त्यस्तो छैन। अभिभावकको अगाडि बच्चाहरूलाई सम्झाइ बुझाइ गरेर घर पठाएको मात्रै हो, त्यस्तो होइन।
सर, सम्झाइ बुझाइ गर्दा घर पठाएर अनि तपाईँको यो तस्बिर हेरिरहनु भएको छ, कसरी यो निलडाम भयो तपाईँले नकुटिकन?
अब त्यो चाहिँ मैले पनि फेसबुकमा आउँदाखेरि म पनि अचम्म भएको छु होइन।
हजुर,
त्यस्तो मबाट केही भएको छैन।
अनि तपाईँले बुझ्ने प्रयास गर्नुभयो त यो के रहेछ त, कसरी आयो, मैले त कुटेकै छैन भनेर?
त्यो म अहिले एकदमै 10 बजीदेखि के अरे 8 बजीदेखि एसएलसीको सुपरिन्टेन्डेन्ट भएकोले मैले त्यो धेरै कुराहरू खोज्ने अवसर पनि पाइनँ।
हजुर,
त्यस पछाडि म पुलिससँगै भएको हुनाले अहिले त्यस्ता कुराहरू केही हेरेको पनि छैन।
तपाईँ विरुद्ध एकजनाले स्ट्याटस लेख्यो र त्यसमा ती बालिकाले कमेन्ट गरिन्। उनले कमेन्ट के गरिन् भने थोरै भएन र भन्ने खालको एउटा कमेन्ट मात्रै गरेकी थिइन्। जब त्यो स्ट्याटस र तपाईँको त्यही कमेन्टले गर्दाखेरि चाहिँ नि तपाईँ यो हदको अपराध गर्न पुग्नुभयो र बालिकामाथि निलडाम हुने गरी तपाईँले कुटपिट गर्नुभयो भन्ने आरोप तपाईँमाथि छ।
त्यो आरोप मैले पनि स्ट्याटस भन्दा पनि खास गरेर चाहिँ फेसबुकहरूमा देखेँ। मलाई अरू साथीहरूले देखाउँदा मलाई छैन छैन छैन,
तपाईँले हिर्काउनु नै भएको छैन, हिर्काउनु नै भएको छैन, झुटो नबोलिकन भन्नुहोस्। अनि तपाईँलाई त्यो बालिकाले कमेन्ट लेखेको भरमा रिस उठेको होइन?
एकदमै छैन, होइन।
सोधपुछ गर्नु भयो होइन?
सोधपुछ गरेर उहाँ अभिभावकसँगै बसेर कुराकानी गरेर अभिभावकज्यू
अनि अभिभावकलाई एउटा कागजमा ल्याप्चे हान्न लगाएर अबदेखि तपाईँको बच्चालाई विद्यालय नपठाउनु भनेर तपाईँले भन्नुभयो कि होइन? कागजै हामीले देखायौँ भर्खरै।
नपठाउनु भन्दा पनि बच्चालाई जिम्मा दिएर तपाईँले बच्चाले यस्तो यस्तो चाहिँ लेखेको रहेछ, आउँदा दिनमा यस्ता केही नलेख्नु, डिलिट गरेर तिनीहरूलाई चाहिँ उ गर्नु भनेर पठाएको, त्यो अरू कुरा केही पनि होइन।
तपाईँले बनाएको कागज देखाइदिउँ, कागजमा स्पष्ट लेखिएको छ भोलिदेखि बच्चालाई स्कुल नपठाउनु भनेर लेखिएको छ।
कागज होइन, कागजमा लेखिएको भन्दा पनि विशेष गरेर तपाईँको बच्चालाई भोलिदेखि स्कुल नआउनु केही दिनको लागि उहाँहरूलाई त्यसरी नै बच्चाहरूलाई चाहिँ हामीले कागज लेखेर पठाउँछौँ।
त्यो भने के त? भोलिदेखि स्कुल नआउनु भने के? तपाईँले कुन अधिकारले भन्नुभयो?
2-4 दिन पछाडि उनीहरूले आएर फेरि पनि विद्यालयमा निवेदन हालेपछि पढाउने नै हामीले गरेका छौँ। अरू पनि त्यस्ता केसहरू थुप्रै चाहिँ त्यस्ता क्राइमसँग जोडिएका बच्चाहरूलाई हामीले राखेर उ गर्ने गरेका छौँ।
सुन्नुहोस्, तपाईँले के लेख्नु भएको छ म यहाँ भनिदिन्छु। तपाईँले लेखेको तपाईँले अभिभावकलाई जुन ल्याप्चे लगाउनु भएको छ त्यो कागजमा के लेखिएको छ? यस विद्यालयमा पढ्नका लागि बन्देज गरिएको छ अब आइन्दा भनेर अभिभावकको जिम्मा लगाउनु भएको छ। यो अधिकार तपाईँलाई कसले दियो? तपाईँ विरुद्ध एउटा जाबो कमेन्ट गरेको भरमा एउटा विद्यार्थीलाई कुटपिट गरेर बन्देज गर्ने अधिकार तपाईँलाई कसले दियो? भोलिदेखि स्कुल नआउनु भन्ने अधिकार कसले दियो तपाईँलाई?
उनीले त्यो उनैको अभिभावकले चाहिँ मेरो बच्चा अब स्कुलमा आउँदैन, अब त्यसो भएपछि मलाई यहाँ लिखित गरिदिनुहोस्, यो बच्चालाई मैले पढाउनकै लागि धेरै दुःख गरेको, साह्रै दुःख गर्दा पनि भएन, 2-4 दिनको लागि चाहिँ म यो बच्चालाई यसो तपाईँले तर्साइदिनु भयो भने पनि टपेर भोलि आएर फेरि तपाईँसँग चाहिँ निवेदन गर्छ अनि पढ्छ भन्ने कुरा उहाँले नै भनेको हुनाले त्यो कुराहरू लेखेर पठाएको।
त्यो भाषा मिलाएर लेख्नुपर्ने थियो नि त। तपाईँले के लेख्नु भएको छ? यस विद्यालयमा पढ्नका लागि बन्देज गरिएको छ भनेर लेख्नु भएको छ। सुन्नुहोस्, अब झुटो नबोल्नुहोस्, यहाँ सबै भाषा लेखिएको छ, टिभीमा दर्शकहरूलाई देखाइरहेको छु। तपाईँले एउटा कुरो बोलिरहनु भएको छ, यहाँ पत्रमा अर्को कुरा देखिएको छ, घटना अर्को छ, तपाईँ त्यसलाई ढाकछोप गर्न खोजिरहनु भएको छ। स्पष्ट रूपमा लेखिएको छ।
होइन, त्यो पत्र हजुर
सुन्नुहोस्, बाबुको रहबरमा निजलाई जिम्मा लगाइयो, अब आइन्दा यस विद्यालयमा पढ्नका लागि बन्देज गरिएको छ भनेर लेख्नु भएको छ तपाईँले।
हजुर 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 त्यो उहाँकै अभिभावकले त्यही कुरा लेखेर दिनुहोस्।
दर्शकहरूलाई देखाइरहेको छु मैले।
अहिले त्यसो भएपछि बच्चालाई म सम्झाउँछु बुझाउँछु र फेरि केही दिन पछाडि पठाउँछु भनेर उहाँले भनेको हुनाले त्यो कुरा लेखिएको।
होइन, उहाँले सुन्नुहोस्, उहाँले के भन्नुभएको छ, उहाँको भनाइ पनि हामीले राखेका छौँ। केही गल्ती गरेको भए कानुन अनुसार मेरी छोरी सजाय भोग्न तयार छ, तर यसरी कुटपिटमा उत्रिने तपाईँलाई चाहिँ कारवाही हुनुपर्छ भन्नुभएको छ उहाँले।
अब त्यो सबै कुरा त मैले त्यहाँ के गर्नु भएको छ, के कमेन्ट गर्नुभएको छ मैले हेरेको छैन होइन। तर जे कुराहरू मैले पनि फेसबुकहरूमा भएका कुराहरू मात्रै देखेको छु, अरू कुराहरू तीहरू सबै मिथ्या कुराहरू।
सर, एउटा विद्यार्थीमाथि त्यहाँको प्रिन्सिपलले कुटपिट गर्छ, एउटा जब एउटा कमेन्ट गरेको भरमा, स्ट्याटस लेखेको भरमा विद्यार्थीमाथि कुटपिट गर्छ भने तपाईँको विद्यालयमा पढ्ने अरू बालबालिका सुरक्षित छन् भनेर अभिभावकले कसरी पत्याउने र आफ्ना बालबालिकालाई सुन्नुहोस्, तपाईँको विद्यालयमा पढ्न कसरी पठाउने?
हाम्रो तर्फबाट बालबालिकालाई त्यसरी कुटपिट गरिएको छैन,
अब
उनीलाई के अरे सामान्य त्यो यस्ता कुराहरू फेसबुकमा लाउनु हुँदैन नानी भनेर सम्झाइ बुझाइ गरेर घर पठाइएको छ।
गलत हो, सम्झाइ बुझाइ तपाईँले गर्नु भएको छैन, तपाईँले कुटपिट गर्नु भएको छ र अब आइन्दा विद्यार्थीलाई स्कुल आउन बन्देज गरिएको छ भनेर ल्याप्चे हान्ने लगाएर यो बालिकालाई अभिभावकको जिम्मा लगाउनु भएको छ। झुटो बोल्नुहुन्छ तपाईँ?
हामीले जे कुरा लेखेका छौँ त्यो अभिभावकको सल्लाह अनुसार र अभिभावकले त्यो कुरा लेखिदिनुहोस् भनेको हुनाले त्यो
ठिक छ, अब तपाईँ मान्न तयार हुनुहुन्न। तपाईँहरूको यो विद्यालय रहेको ठाउँ, यो जुन यो कमल गाउँपालिका छ, यो कमल गाउँपालिका आफैमा पनि बालमैत्री पालिका घोषणा भइसकेको यो पालिका पनि रहेछ। बालमैत्री पालिका भनेर घोषणा पनि हुने र बालबालिकामाथि तपाईँहरू जस्ता एउटा विद्यालयका प्रधानाध्यापकहरू उल्टै हिंसा गर्ने यो लाजमर्दो विषयबारे छानबिन गर्नका निमित्त हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ सम्बन्धित सरकारवाला निकायको।
हजुर
समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
ध्यान आकर्षण गराउने मात्र होइन, कमल गाउँपालिका शिक्षा समितिले एउटा निर्णय गरेर त्यस विषयमा छानबिनको लागि एउटा समिति पनि बनाइसकेको छ। त्यसले
हस्, छानबिन होस्, छानबिन होस् र तपाईँमाथि कडाभन्दा कडा कारवाही पनि होस् यदि तपाईँले बालिकालाई कुटपिट गर्नुभएको छ भने।
कार्यक्रम पनि सुरु गरिसकेको छ। त्यसबाट आएको कुरालाई म भोग्न, त्यहाँबाट आएको वास्तविक कुरालाई म जस्तो सुकै आए पनि त्यसलाई स्वीकार्न तयार छु।
हस्, समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, अत्यन्त लाजमर्दो विषय हो। आफ्ना अभिभावकले भोलिका दिनमा छोराछोरी पढाउँदाखेरि यस्तो विद्यालयमा कसरी पढाउने, यो अत्यन्त चिन्ताको विषय पनि छ। त्यसमाथि बालमैत्री गाउँपालिका घोषणा भइसकेको यो पालिकामा बालबालिकामाथि यो हदको अपराध, त्यो पनि विद्यालयमा। यस विषयमा गाउँपालिकाको समेत गम्भीर रूपमा ध्यान आकर्षण गराउँछौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।